भिडियो बनाएको।
भाइरल हो कि क्या?
ए भाइरल।
यसै त भाइरलका मान्छे भाइरल। अरे यसरी काट्नुपर्छ है हामीले ढोकायो चाहिँ।
हो नि।
अनि त्यसपछि यसलाई मजाले सुकाएर होइन, यसको गुन्द्रुक बनाउने, मजाले आलु खान मन लागे आलु भुटेर फ्राई गरेर घ्यान्दो बनाएर खाने, सकिगयो नि।
सकिगयो नि, यति भयो त।
चिल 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 गर्दै चिलाएको थियो कि।
पानी नपर्दा नि जुगा आउँछ, पानी पऱ्यो भने चाहिँ झन्।
अरू कोहीलाई नलाग्ने, मलाई मात्रै कति लागेको त नि जुगा पनि।
हामीले त हेरेको पनि छैन, लाग्ने थाहा पनि छैन।
थाहा पाइन्छ है। छ्या, जुगा नि कति लाग्ने हो। जुगाले त मलाई त मार्छ होला आज।
बिचरा झन् सुकुटे ज्यानमा टोक्दैछ अब।
त्यसलाई के खाएको कता खानु भयो जुगा? ऊ चाहिँ खस्यो नि।
सुन माया लन्डनमा।
ठुलो ठुलो रगत खाइसक्यो अनि कहाँबाट बाहिरै गएको रहेछ अरू पनि कस्तो चिलाएको त नि।
हाम्रो भाउजूलाई चाहिँ जे मन परायो जुगाले।
तिनवटा जुगा चारवटा नि,
घरसम्म त एउटा दुईवटा तिनवटा।
चारवटा भयो क्या। अहिले त सानो लाग्छ नि। जुगाले मार्ने
अहिले त्यसलाई त्यसले मानवलाई भरलाई
गरेर त जान्न होला भयो।
जुगाले टोक्यो भने फेरि छोडिदिइराख्नुपर्छ, मजाले ढाडेपछि बरु आफै निस्केपछि चिलाउँदैन, टोक्ने बित्तिकै निकालेपछि चक्क लास्टै चिलाउने हो।
टोक्ने मात्रै त्यत्रो रगत खान्छ अनि त्यहाँभन्दा कति खानेहरू रगत खाने।
ढाडेर आफै निस्केपछि बल्ल छोडिदिने हो क्या।
मेरो फोकसमा आएको।
भरिन्छ होला एकटा।
भरिन्छ होला।
भरिन्छ होला दुईटा भन्नु छोरी, भरिन्छ होला
यहाँ त यो काँडा पनि कति रहेछ कि।
अहिले त नि कति सस्तो भएको
गर्मी के साह्रो गर्मी हुन्छ र भनेर।
पहिला फेरि कति कति गर्मी भएछ र
हामी जगेट लागेको मान्छेलाई
केही छैन।
यो यता माथि ठुल्ठुला पत्ता भएर नि होला के फेरि फेरि लाग्यो कि अब चिन्छु हुन्छ कि।
यहाँ कसले काटेको र? तपाईँले काट्यो? यो भराउनु न त।
यो मान्छे पहिले आएर भरिसक्यो अनि कहाँ हो कि काटिसक्यो अनि जे बोलो त्यही पो फेरि मुखमा पक्का पक्का के हो के हो के
आया मऱ्यो यहाँ। कसलाई खिचाउने होला?
गोठालो जाँदा भर्रामा हजुरहरू उता जानुहुन्छ।
यो मान्छेलाई भराउनु भनेको त फेरि उहाँ पुग्नुपर्छ।
यो मान्छेले त अब भरा भरै।
म त काखी मुनि च्यापिदिन्छु अनि।
Same to you guys.
खाएकोले पो खान्छ भालुको गु, नखाएकोले त खान्न नि भालुको गु भन्ने।
च्याप्नु आएको
को आयो को डन आयो डन।
कम्मर मस्काउँछ क्या यसको फेरि।
आइन आएको फेरि खुट्टै लागेको छैन रे, ओह्रालो चाहिँ कसरी जान्छ तेरो खुट्टा नलागे।
ओह्रालो त जाला नि, भर्खर भर्खर पो किन
यसलाई हेरेर हामीलाई अल्छी लाउने गरे है भाउजू, तपाईँलाई त्यस्तो फिल भयो भएन?
अनि
यही मान्छेलाई देखेर अल्छी लाग्यो त मलाई त।
रक्सी खाएको मान्छे चाहिँ जुलुङ जुलुङ
ऊ थोरै हाल्यो नि, थोरै बाँड्नु पऱ्यो नि।
त्यसलाई फेरि
अब चाहिँ भेगमा टिपाउँ टक्क लगाएर होइन।
अब हुनु पऱ्यो नि टिप्नलाई।
अलिअलि यो त भरिन्छ होला नि।
हो भाउजूकोमा नि टिप्नुपर्छ।
त्यो त टिप्दै टिप्दै जान्ला नि।
तर टाउको भारी बोकेर कसरी टिप्दै टिप्दै जाने भएपछि त टिप्दै टिप्दै जाने, भारी बोकेर जानु परेन तेरो।
कस्तो छ के अरे अनि
त्यो दराको त्यो के अरे कागजको चलाउन राखेको।
ऊ त्यो उयो भन्ने होला नि यता।
ए होइन त, अमिलोको पत्ता रहेछ।
लौ
के त माथि उहाँ माथि डाँडामा भन्दैछ कि ऊ त्यो डाँडामा एउटा पत्ता है, तेरो टाउको चराको त्यो तेरो आँखी हरायो।
ए
A few moments later.
भर्यो मेरो अर्को उता छ, अरू भाउजूहरूको चाहिँ तल छ, आइसनाको उता अलि तल छ। अनि माथि पुग्नु भयो भाउजूहरू, यहाँ माथि झन् कति धेरै छ।
हालाई पुग्यो अब भाङ्नामा हाल्नु।
हामीले चाहिँ अब त्यो चाहिँ भर्यो, भाउजूकोमा गएर त्यहाँ हाल्नु हो, त्यही भएर यो भाङ्रामा लगेर तल लगेर हाल्नुपर्छ। हामी चाहिँ यहाँबाट जान लाग्यो। मेरो एउटा बोरा यहाँ पुग्यो हो, भाउजूले चाहिँ यता भाङ्रा र उहाँको अलि भरेको थियो र तल राखेकोमा त्योमा भराउन यहाँ बोक्नु भयो। आइसना यता पछाडि छ, पछाडि।
साँच्ची मेरो नामलो चाहिँ कहाँ छ र?
ला यसमा छ नि। ए यो त यसमा हाल्न पनि मिल्छ नि।
त्यही हो। अब हामी चाहिँ जान लाग्यो तल, 2:30 भइसक्यो यहाँ। अब तल भाउजूको हुने सामान पुग्दाखेरि 3 बज्छ होला, अनि खाजासाजा खानु पर्यो, अनि त्यसपछि जाने हो।
यो ओह्रालो ओह्रालो झर्दा त यो त खुट्टा त दिनुहोस् न पहिला ऊ त्यो अहिले काट्नु होला कि त्यो दुइटैको चाहिँ काट्नु
4-5वटा रहेछ यही चुल्ठी अमिलोमा हालेर रहेछ, अर्को अमिलो हाल्नु पर्ने। ऊ त्यो माथिको नि तान, यो चाहिँ अमिलो।
ऊ त्यो माथि पनि तान्नुहोस् तान्नु।
ए तल चाहिँ छोटो मसिनो थियो, यहाँ चाहिँ अलिक ठुलो रहेछ।
वा यो हेर्नु
वा यो चाहिँ मलाई है गर्ने आइनाहरू त अमिलो त छ भनेको है।
के गर्नु र हौ, आउँदैन
उयो तैँले के समाएन के हो र म?
समात्दै दिनु।
हामी यति माथि आछौँ साथीहरू, भर त निलगिरी नि छोपिसक्यो हाम्रो गाउँ वहाँ तल। हामी यहाँ माथि गएको, यो यहाँतिर गएको, अझै माथितिर त छ जति भयो नि। अब चाहिँ यो भारी नि बोक्नुपर्छ, यस्तो गरेर च्याप लगाएर ठ्याप लगाएर यिनीहरूले अब भारी बोक्न लाग्छ। यो चाहिँ मेरो हो, तर भाउजूको तल्लो सामान छ नि त, त्यही भएर तल्लो सामान तिनवटाले एक घन्टा बोक्ने हो, नभए चाहिँ यो चाहिँ मेरो भागमा पर्छ गाइज। अहिले कसरी बोकेर जाने हो म?
ओ यहाँ पनि यता त्यसमा नि
हजुर यो भाउजू यो म समातौँला, यो घोरिहाल्नु भयो नि।
यसमै हालेको हेर्नु पऱ्यो फेरि। ए त त्यसमा छ नि।
एउटा यहाँ आयो कि, त्यही भएर मैले सोधेँ। त्यो थाक पनि यहाँ हाल्नुपर्छ क्या, फेरि खस्लाएर। स्याउ होला स्याउ।
पछि अहिले माथि पुग्न आउनु
उहाँले बोक्न लाउनु भएछ। हाम्रो गाउँ कस्तो राम्रो देखिन्छ,
भारी त हल्लिन्छ त।
मान्छे त तेर्सै परेर उठ्ने त
कति लामो बोकेको र राम्रो।
उयो यत्रो अड्छ यहाँ।
बोल्नु है म त नतेसी।
आइनालाई यही बारीमा
ऊ त्यसमा हेर्नु त, ऊ त्यो पत्ता आएछ।
ओ my set छाप्ला पाखा के
अच्छा
यो आइनाको काम हो यो पत्ता पत्ता।
ढोकायोको भारी हाल्दै
होइन ल, मैले टिपेको त यो
बुढा बुढी मान्छे जस गर्ने मान्छे त
ऊ त्यहाँ छ होला नि सब ऊ त्यो
त्यही त हालेको नि।
कहाँ झिकेर यहाँ हालेको हो कि
ल छिटो हाल हाल।
जोर लगाएको रहेछ भइरहेको
जोर लगा के हो हुन त केही खाएन के गर्छु
ल भयो तपाईँहरूको
हालौँ न हालौँ न है भ्याएको लगाएर यसको त्यो कहाँ उयो त्यही भित्र होला जिउको।
छ। पुगेँ।
हललेको पात।
20 minutes later.
हामी चाहिँ यहाँ तल खाजा राखेको ठाउँमा आइसक्यो, देउरालीभन्दा अलि माथि।
ए पानी घोप्टेको र
पानी अघि नै खाएको होइन यहाँ, कि पागल हो र।
ए म नि छोड्छु र।
अब हामी चाहिँ यहाँ खाजा खान चाहिँ हाम्रो भारी हो। यो चाहिँ मेरो हो, यो चाहिँ भाउजूको, यो चाहिँ आइस्नाजीको हो।
सबैले खाने।
धन्न अझै पानी परेन है, होइन म खाम्ला, झिक्नु न खाजा।
ल सक्यो।
ए यो चिज पनि फुटेको हो, देखाइ नि हुन्छ।
त्यो भाङ्रा दिनु न, त्यसमै राखौँ। चाउचाउ यो चिज बल।
अब हाम्रो खाजा निकाल्दै चिज बल।
रोटी यो पनि चाउचाउ नै हो।
यो चाहिँ रोटी हो, रोटी यो चाहिँ भाउजूले चिसो भइहाल्छ नि वर्षमा, अनि तरकारी पनि चिसो भइहाल्छ नि। हुन त
अनि
सिटी बजाएको होइन
सिटी मार्छ यार, भयो मलाई साइड नहान। उही ए ऊ त्यहाँ काली जस्तो देखेको चलेको हो कि हेर्नु, अघि उतैबाट त उडेको नि त्यो।
जाम त छोड्नु। सेम कुखुरा जस्तो कराइरहेको थियो कया कया।
ल के तरकारी झिक्नु न।
त्यही सक्यो नि, त्यही सक्यो। झिक्नु न कता हाल्नु पर्यो तपाईँले?
यहाँ तरकारी चाहिँ हामी दुइटाले ल्याइसक्यो फेरि, अब खाने त होला नि ल्याएपछि। भोक कतिको लाखा गाइजहरू?
मलाई त लाग्छैन, त्यसमा चाहिँ लाग्छ।
मलाई चाहिँ लाग्यो है खाजा देख्ने बित्तिकै
मलाई त अघि नै कुन बेला तल गएर खाऊँ भन्ने जस्तो। हामी चाहिँ गाइज यहाँ छौँ होइन, यहाँ चाहिँ हामीले खाजा राखेको थियो। हामी ऊ त्यो परको भित्तामा गएर आएको, यहाँ पर भित्तामा।
त्यो
कहाँ कहाँ पुग्यो होला नि हामी।
ए यहाँबाट यस्तो गएर फनक्कै घुमेर त्यहाँ राखेर त्यहाँबाट फेरि उहाँ पर पुग्यो।
जो बाटो चाहिँ पाइछ।
तरकारी यो चाहिँ मैले आलु चम्चा, ए चम्चा रे, आलु केराउ र के अरे त्यसको सुकुटी, के करेलाको सुकुटी, आइसनाले के आलु है,
यो चाहिँ चम्चा चम्चा
ए सरी फ्राई गरेको त सस।
त्यसपछि नुन मसला चट्ट लगाएर हालेको, अनि त्यही हो गाइस। अब हामी चाहिँ खाजा खान्छौँ है, किनकि हाम्रो पेटमा मुसा दौडेको त छैन।
अनि तिनवटा अन्डा हालेको।
यत्रो लिएको।
ए हो त्यही एक भारी भयो होला।
ए
यत्रो खान सक्छ हामीले? अन्डा पनि छ गाइस, अन्डा।
हेर त्यो मान्छेले खाइसक्यो।
ओ छेछे गरेर खाए।
नगरेको
थुई थुई
नुनिलो खाने क्या, नुनिलो खाने क्या।
कौन है ये लोग? कहां से आते हैं ये?
के कमेडी मान्छे निले छोडेर खाइ त सक्यो। अब छेछे गर्नु भाउजू त्यही नि सबै कुरा एकचोटि। अब चाहिँ हामी खान्छ।
ला यो यताको गरेँ, यो रोटी गरेँ छैन, एक छेसी गर्नु
छे
चाङ्दिन लाग्यो मन चाख्दिनँ मैले खाइदिएँ
छ यो मान्छे त कस्तो गर्ने, यो नि गरे छैन। यिनी नि गर्ने हो, यताबाट
होइन।
भयो तिनीहरूले अहिले खाने होला नि, पहिला
गरौँला।
छे छे
यो सकाउने
हजुर नि
छे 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 बाहिरैबाट छे छे लगाई।
होला नि। ल खाम खाम खाम। आमा मेथी नि कति कति पड्का रहेछ र।
मैले बनाएको होइन कि दिदीले बनाएको।
यस्तो साह्रो भयो कौलो हुन्छ भन्नुहुन्थ्यो।
कौलो होइन कि कमुलो, जस्तै कमुलो। ऊ चाहिँ होइन सेरे बनाउने
चलो
धेरैसम्म ठुलो छौ म।
कसो धेरै ल्याएको नि यो?
के धेरै हो र अहिले मैले छोडिदिएँ।
मेरो पनि भाँडो ठुलो भइदियो देखेको भन्दा हुन्छ।
ला
गम गम खानुपर्छ, सबै भ्याउनुपर्छ नि जानुपर्छ।
ला पानी छैन,
के खानु
कोकले हान्दा यसले मेटाउँछ कि त्यो खाँदा।
उता खानु
तपाईँलाई राखिदिएको
त्यो रक्सी खाएर बोलाएर त लोकल
सकाउनु न।
भाउजूले खानुहुन्छ।
आफै खानु मन छ।
म खाँदैन, म दिउ होइन के यो।
डुबो भाँडामा स्प्राइटले त्यही स्प्राइटै हालेर ल्याइनु हुन्थ्यो र स्प्राइटको भाँडामा ठुलो बाटो सानोमा खाना ल्याएको।
अँ सानो भयो भए त त्यही लिन्थेँ।
आधीहरूलाई तैँले भरे खाएर आइस।
यो त
योभन्दा त यो ठुलो थियो र यसमा पनि लिक भयो।
यही अघि पचाउनु परेन फेरि त्यो मात्रै बल्ल बल्ल सकाएर अब।
त्यो त अलि के अरे कडा हुन्न नि त।
चम्चाले खाऊँ न, जुठो खान्छै खान्न। मैले फेरि बनमा चम्चा फिर्कीले खाने भनेर फेरि यो रबर छ।
हो हो सही हो, पुरा हजुरको सही।
पिरो रहेछ यार यसको तरकारी त।
भाउजूले पिरो बनाएर पिरो हालिदिएको। भाउजूले पिरो बनाएर लगाऊ लेकमा त लेक लाग्दाखेरि पिरो बनाएर लगाऊ। टाउको साउको दुख्ने हुन्न, पिरो लागेर हुन्न।
हामीलाई कस्तो टाउको दिन्छ भनेको।
केही भएको छैन।
अब ऊ बादल आयो माथि माथि
आउँदैछ तर उताबाट त यहाँ नि बादल लाग्दै होला।
हामी त उता भित्रसम्म निक्लेर त्यहाँबाट अनि पहिला यता गएको छ नि, त्यहाँबाट तल आएर त्यहाँ राखेर
हामी त कहाँ गएको
उता गयो नि त्यो भित्तामा उ त्यो हो नि
आमा बोकेर आएको नि सम्झिँदाखेरि दिगदार लाएर आउँछ गाइस।
मुर्दानी
त्यसले एकछिन मलाई पनि किन लिएन भन्ने गराइदिने नि।
झगडा
पिरोसँग यो खाएको चाहिँ ठिक भयो।
एउटा मात्र किन लिएको तल झन्भन्दा झन् तल, झन्भन्दा झन् तल जान्छु त म।
म पो सिधै परेछु।
न्याम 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 न्याम। ल
अब हात यसो खायो।
मान्छेहरू आफै आफै हाँसाउने आफै आफै।
हामीले चाहिँ यहाँ खाजा खाइसक्यो। अब खाना चाहिँ सकेन गाइज, रह खानै सकिएन। मैले त 3टा रोटी पचाइसकेँ, अझै यहाँ म एउटा लिएको तरकारी चाहिँ सकेन, उहाँ दुईवटा दुईवटाले तरकारी लिन टोपर लिएर हेर हेर। अब चाहिँ एकछिन अब जानुपर्छ हामी। कति बजिसक्यो, कति बज्यो हो गाइज? घडी हेरौँ न घडी।
छाला बसेर
4 बजेर 30 मिनट गयो हो क्या।
खै अघि
ए 3:30 भएछ, 3:30 भएछ।
यसमा होला नि
अब घर पुग्दा त 5-6 बज्छ होला हामी त।
त्यो पिरो पिरो तरकारी मिठो छ।
हो हो त्यही हो।
आइसनाको दिदीले बनाएको अरे। यो डकार मात्रै आउँछ कि हो खायो भने। ल अब हामी तल गएर भेट्छौँ होला सायद। अनि देख्न सक्नु भर्खर चाहिँ यहाँ बादल लागेछ, हाम्रो गाउँ यहाँ छ, त्यहाँ पुग्नुपर्छ यार हामी त।
तिम्रो बदी भएछ।
हाम्रो यहाँ हाम्रो भारी छ, यस्तो के यहाँ हाम्रो भारी छ, यहाँ दुईवटा नारी छ। यो चाहिँ हाम्रो खाजा खाँदैछ, तर के गर्ने खानै सकिएन। सबभन्दा धेरै त मैले खाएँ। बट यो बाटोमा आमा तिमीले राम्रो बाटो हिँड्न नानी भन्नुभएको थियो, म हिँड्न सकिनँ आमा भन्दै।
तरकारी मैले खाइहाल्नु धेरै।
उता देखाउनु न, उता भिडमा
यता यस्तो छ गाई। होइन म यहाँ गएर तपाईँहरूलाई देखाइदिन्छु नि। ओए आइस न बिस्तारै आइज है।
तपाईँ त जताततै पल्टिन्छ नि उहाँ। कोही मान्छे सक्नुभयो।
बाटो यस्तो छ, बाटै छैन यहाँ। आइस न मिस पो कता हो फेरि? ए
आयो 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 म त।
हेर यस्तो त्यसो कति डर लाग्ने बाटो। One miss game finish. Why यो त के गरेर हिँड्छ कि त्यो तुना बान्ने यहाँ त्यो गरेर
ए माथिको अटाउनै
दोङ पनि
अलि यहाँ माथि खुट्टा यहाँ माथि गराएर गयो भने त हुन्छ कि।
अघि नै तुना बान्नु भनेर नि के हो र? अझै
र
यस्तो जिरा मान्छेहरू छ यहाँ।
ल चलो
ल जाऊ।
अर्को मानिस छ क्या?
अर्को त
अब चाहिँ हामी देउरालीभन्दा अलि माथि हो, देउरालीभन्दा त धेरै माथि हो। यताबाट जानुपर्छ बिस्तारै बिस्तारै झ्याप लगाएर। ओ my lord, मलाई डर। हिँडियो है साथीहरू, हामी त भारी बोकेर के गर्ने।
बाटो बाटो
ए यो बाटो त उता जान्न के हो र नि, यताबाट जानु पर्ला जस्तो छ, यो बाटो त झन् उता जाला जस्तो छ त।
हुन्छ।
के के हो र गाइस?
के कुरा गर्नु र ढोका तिमीलाई तिमीले पाउन दिन्छु।
हेलो गाइस।
ढोका मात्रै दिए त र के गर्ने, झ्याल पनि दियो घर बनाउनुहुन्छ। ल हिँड्नु हिँड्नु, बिस्तारै बिस्तारै जाम है साथीहरू। यो आइस नहेर्नु, जुत्ताको तुना नि बाने छैन। हामी चाहिँ यहाँ तन्जाङमा आइपुग्न लाग्यो। अब अलि छिटो हुन्थ्यो, हामीले फेरि त्यहाँ माथि टुसा टिपेको थोरै मसिनो रहेछ, टुसै छैन साथीहरू। लास्टै गर्मी भयो है। आया टङ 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 गयो होला। ल किया जाए। म चाहिँ यहाँ घर आइसकेँ भर्खर चाहिँ कति भयो, 6:30 भयो। हामी 10 बजी गएको, 11 12 1 2 3 4 5 6 8.5 घन्टा जति लागेछ। अनि छिटै हुन्थ्यो होला। त्यहाँ फेरि हामीले टुसा गराती टिपेको, त्यहाँ टुसा चाहिँ मलाई मात्रै फेरि, किनकि हामीले अहिलेसम्म एकचोटि खाएन, त्यो भएर ऊ पछाडि मैले ढेको ढोकाएर चाहिँ त्यही हो। यहाँ मुख रातो रातो भएको कस्तो गर्नु भयो। त्यही हो, भर्खरसम्म भिडियो हेरेर बस्नु भएको सबैलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला, अनि भिडियो हेरेर लाइक पनि गरिदिनु होला। Thank you so much for watching. Bye bye, see you next vlog.
त्यो नै हालिदिनु न।
कस्तो गर्नु भयो आमा। यो फेरि हाम्रो फुपूले लिएको नुन च्याउ अरे कि, हाम्रो फुपू फेरि बेरोजगारी कार्यक्रम ऊ खस्यो सबै बेरोजगारी कार्यक्रममा जानुभयो नि त। यसलाई चाहिँ नुन च्याउ भन्छ, आलुसँग मिसाएर खाने मिठो हुन्छ यो। मेरो च्याउ पनि देखाइदिएन अरे कि फुपूले, नुन च्याउ यहाँ फुपूले लिनुभएको च्याउ पछि नै म देखाउँछु। यो पेलेमो सेलेमो, यो चाहिँ चिप्ले च्याउ भइहाल्यो। अनि यो चाहिँ घर टावै, यो चाहिँ राम्रो च्याउ भन्छ कि यहाँतिर। त्यही हो, यो चाहिँ नुन च्याउ हो। हाम्रो फुपू यहाँ पुपुरोमा हात राखेर, हाम्रो बाजे यहाँ। मैले लिएको टुसा चाहिँ यता हो, कोराती मात्रै खाने। यो हो हाम्रो टुसा। यहाँ चाहिँ मसिनो हुन्छ कि, तर उता पारी त्यो सेरीतिर गयो भने ठुलो पर्छ, तर खानको लागि यति भयो नि। त्यही हो गाइज।